हाम्रो देश संस्कृतिमा धनी देश, अब यही देशको संस्कृतिसँग युवालाई जोड्न चाहन्छ, त्यो संस्कृति हो श्रम संस्कृति। स्वाधीनताको कुरा गर्छ श्रम संस्कृतिले, विदेशी ऋणको भरमा देशको बाटो बनाउनु पर्छ, पुल बनाउनु पर्छ भन्दैन। यही देशको तपाईँको छैन हामी सबैसँग भएको दुई हात प्रयोग गरेर यही देशको स्रोतलाई परिचालन गरेर यही देशको अर्थतन्त्रलाई उँभो लगाएर यही देशमा उत्पादन गरेर यही देशमा राम्रा राम्रा कामहरू गरेर यो देशलाई अगाडि बढाउन चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी तपाईँको छैन चलखेलमा विदेशी तपाईँको रणमैदान बन्न आँटेको हाम्रो देशलाई बचाउन निस्किएको एउटा महाअभियान हो श्रम संस्कृति अभियान। त्यो श्रम संस्कृति अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ? म सबैलाई सोध्न चाहन्छु, तपाईँ जोडिन चाहनुहुन्छ? अलि साह्रो भनिदिनुहोस्, पछाडि बस्नेहरूलाई भनिदिनुहोस्, तपाईँ जोडिन चाहनुहुन्छ? हो कि तपाईँहरूलाई लागिरहेको छ म त एमालेको यस्तो नेता, म त कङ्ग्रेसको यस्तो नेता, म त यो पार्टीको भयो, गफ नगर्नुहोस्। त्यो गफ सुनेको 70 वर्ष भइसक्यो, 80 वर्ष भइसक्यो। Now we cannot wait anymore. अब हामी पर्खन सक्दैनौँ। 100 वर्षसम्म हेरौँ न त हाम्रा पार्टीहरूलाई कतै गर्छ कि भन्ने फुल त्यो खालको मूर्ख हामी बन्दैनौँ। यहाँ अधिकांश जेनजीहरू उपस्थित हुनुभएको छ। जेनजीहरूलाई त्यो कुरा मनपर्छ? हो, जेनजीहरूले एउटा कुरा भन्न खोजेको कुरा के छ भने अब हामी विकास मात्रै होइन क्रान्तिकारी विकास गरौँ भन्न खोजेको छ। क्रान्तिकारी विकास र विकासमा के फरक छ म तपाईँहरूलाई भन्न चाहन्छु। विकास भन्ने ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको तपाईँ हामी सबै मिलेर गर्छौँ।